अब यो ट्रेस म्यापलाई चाहिँ हाम्रो क्याडभित्र कसरी लाने अथवा चाहिँ यसको रेफरेन्सबाट चाहिँ हामी कसरी ड्रइङ गर्ने भन्ने कुरा पनि हामी आज सिक्छौँ है। सुरुमा चाहिँ मैले के सिकाएँ भन्दाखेरि यसलाई हामी भित्र कसरी लाने, क्याडमा कसरी लाने। जस्तो हामी त अहिले रेजिडेन्सको डिजाइन गर्दैछौँ होइन, तर भ्यालुएसनको चाहिँ कस्तो हुन्छ भने जुन भ्यालुएसन अब हजुरहरूमध्ये पनि कतिजनाले गर्नु भएको छ कि छैन थाहा भएन। भ्यालुएसनमा चाहिँ के हुन्छ भने साइटको रेफरेन्स भन्दा पनि यो ट्रेसको रेफरेन्सबाट चाहिँ हामी काम गर्छौँ म्याक्सिमम् होइन। अनि कति ठाउँमा चाहिँ के पनि छ भन्दाखेरि जस्तै हाम्रै अहिले हाम्रो जुन रेजिडेन्स अथवा कुनै पनि बिल्डिङ बनाउने केसमा पनि कति ठाउँमा चाहिँ साइट मेजरमेन्ट गर्ने पोसिबिलिटी नै हुँदैन क्या, जुन साइट कन्टेक्सले गर्दा घरै घर भइसकेको हुन्छ, त्यस्तो ठाउँमा कसरी मेजर गर्ने, मान्छे छिर्न मिल्दैन होइन। त्यस्तो ठाउँमा नक्सा बनाउनु पर्यो भने चाहिँ हामीले यो ट्रेस म्यापकै रेफरेन्समा बनाउने हो है। ल, यसमा मैले के भने भने हाम्रो क्याड भयो, यो साइटबाट मेजरमेन्ट गरेर साइट प्लट गर्ने कुरा एउटा कुरा भयो है। गर्ने चाहिँ सधैँ यसरी यही नै हो, किनभने हामीले त मेजर गरेकै साइटमा चाहिँ घर बनाउने अथवा बिल्डिङ बनाएर नक्सा बनाउने हो नि त होइन, नक्सा बनाउने हो। तर पनि हामीले फेरि पनि मैले रिपिट गरेँ, यो जुन ट्रेस म्याप हुन्छ त्यसलाई हामीले ट्याली चाहिँ जहिले पनि गर्नै पर्छ है। अनि यो बिल्डिङहरू अथवा चाहिँ जुनसुकैको नक्सा बनाउने बेला तपाईँले तिनवटा कुरा चाहिँ ट्याली गर्नुपर्छ अथवा जुदाएर हेर्नुपर्छ। त्यो भनेको नापी नक्सा अथवा ट्रेस, त्यसपछि फिल्ड मेजरमेन्ट, त्यसपछि लाल पूर्जा है। लाल पूर्जाको एरियासँग चाहिँ हामीले यो यिनीहरूबाट आउने अथवा फिल्ड मेजरबाट आउने र यो ट्रेस म्यापबाट आउने एरियालाई पनि हामीले ट्याली गर्नुपर्छ। अब त्यो बाहिरको चाहिँ ट्रेसलाई भित्र हामीले कसरी लाने त, एटिटी गर्ने, एट्याच, ठिक छ। यो कमान्ड भयो एउटा, एटिटिएसिएच एट्याच भन्ने एउटा कमान्ड भयो। हेर्नु त, यो नोट चाहिँ गर्नुहोस् है, एट्याच भन्ने कमान्ड भयो। अब यसरी गरिसकेपछि यो कमान्ड चाहिँ हजुरले युज गरिसक्नु भएपछि उसले एउटा लोकेसनमा लगिदिन्छ। तर अब तपाईँलाई जुन चाहिँ लोकेसनमा जानुपर्ने हो त्यसैमा जानुहोस् है। त्यो फाइल हजुरले जहाँ राख्नु भएको हुन्छ त्यहीँ जानुहोस्। मेरो फाइल अहिले कहाँ छ, डेस्कटपमा छ होइन। अनि हजुरहरूको कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने पिडिएफ मात्र आइरहन्छ, कहिलेकाहीँ चाहिँ जेपिजी मात्र आइरहन्छ। हुन्छ। त्यो कहाँ गएर मिलाउने भन्दाखेरि यहाँ मिलाउने। फाइल्स अफ टाइप्स भनेको चाहिँ मैले अल राख्दैछु नि त। यो अल राखेपछि त्यहाँ हजुरमा डेस्कटपमा भएको अथवा लोकेसनमा भएको सबै कुरा देखाउँछ होइन। अब होइन कहिलेकाहीँ के भइरहेको हुन्छ भने यहाँ पिएनजी मात्रै अथवा चाहिँ डिडब्ल्युजे मात्रै त्यस्तो देखाइरहेको हुन्छ, भनेपछि मेरो त फाइलै देखाएन भन्ने कुरा चाहिँ होइन है। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि यो फाइलको टाइप्स नमिल्दा हुन्छ। अल फाइल्स राखिदिएपछि यो कुरै सिद्धियो क्या, भनेको हजुरहरूको त्यो टेन्सनै साफ भयो नि त। अल फाइल राखिदिनु भयो भने सबै कुरा देखिन्छ। भनेपछि मलाई चाहिएको ड्रइङ त यहाँ छ, स्क्यानवाला चाहिँ फाइल हो, मैले ओपन गर्छु होइन। यो स्टेप चाहिँ एकदम चाहिँ ख्याल गर्नुहोस् है। अनि अब यसरी गरिसके ओके ओके गरेर हतार हतारमा चाहिँ जाने होइन क्या। यसरी गरिसकेपछि जुन हाम्रो यो ट्रेस म्यापमा यो एउटा स्केल लेखेको हुन्छ, यो स्केल चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो त्यसै चाहिँ रमाइलोको लागि चाहिँ लेखेको होइन है यो, किनभने यो 1:500 भनेको मतलब चाहिँ यो पेपरमा भएको जुन यो साइड छ अथवा ओरिजिनल साइडलाई चाहिँ यो पेपरमा 500 टाइम्स चाहिँ सानो बनाएर अटाएको रहेछ नि त होइन। भन्नुको मतलब यो 103 वाला अथवा यो 102 वाला साइड यो रियल साइडमा त एकदम ठुलो हुन्छ नि, पेपरमा अट्छ त, अट्दैन नि त होइन। जस्तो 1:500 भनेको चाहिँ रियल साइडलाई चाहिँ 500 टाइम्स चाहिँ सानो बनाएर यो पेपरमा चाहिँ राखेको रहेछ भन्ने कुरा हो नि त होइन। भनेपछि यो जुन स्केल छ यो स्केल त हामी फेरि यहाँ युज पनि गर्नुपर्छ। यो छ हेर्नु त, यो स्केलमा यो टिक लाउनु चाहिँ भएन है। यो टिक लाउनु भयो भने तपाईँले स्केलै राख्नु पाउनुहुन्न। यो टिक नलाइकन यहाँ के गर्ने, त्यो 500 वाला स्केल हो नि त। भनेपछि 1:500 लेख्ने होइन कि यहाँ 500 मात्र लेख्नु पर्यो, ठिक छ नि। ल अरू के पनि चलाउनु परेन, ओके गर्ने। हेर्नु त ल अब यसलाई मैले मुभ गरेँ है। भनेपछि हाम्रो साइड त यो रहेछ नि त होइन। अब यो साइडलाई चाहिँ तपाईँले मुभ गर्नु पाउनुभयो अथवा चाहिँ यो ट्रेसलाई तपाईँले चलाउनु चाहिँ पाउनुभयो होइन। तर यो मिलाइसकेपछि के हुन्छ, यो स्केल गर्ने, यो सानो ठुलो गर्ने चाहिँ कहिले पनि नगर्नु है। यो यसरी तपाईँले चाहिँ स्केल गर्ने, सानो ठुलो चलाउने, बिगार्ने गर्नुभयो भने त यो त स्केलै बिग्रियो नि। भनेको त एक्चुअल जुन सेप साइज अथवा चाहिँ एक्चुअल जुन मेजरमेन्ट हो त्यो नै बिग्रियो नि त होइन। त्यही भएर यसरी इन्सर्ट गरिसकेपछि यो चलाउने, मुभ गर्न पाउनुभयो, तर यसको यो तन्काउने यताउति चाहिँ केही पनि गर्नु पाउनुहुन्न, त्यो भने स्केल बिग्रिन्छ है। ल अब यसकै मैले ट्रेस म्याप हजुर ठ्याक्कै नभेट्या भएर मैले यो एज अ स्याम्पल चाहिँ यो तपाईँहरूलाई सिकाउनको लागि चाहिँ यो एउटा राखेको हो है।